Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अनिश्चित महाधिवेशन, सदस्यता वितरणमा समस्या, तदर्थ समिति गठनमा ढिलाइ, भद्रगोल केन्द्रीय कार्यालय र ठप्प पार्टी गतिविधि। देशको तेस्रो ठूलो दल राजपाको आन्तरिक जीवन कसरी चलेको छ भन्ने हेर्ने ऐना हो। मधेसका चर्चित र पाका अनुहार समेत नेतृत्वमा रहेको राजपा बाहिरबाट हेर्दा शक्तिशाली पार्टी देखिन्छ, तर उसको आन्तरिक जीवनभरि निकै भद्रगोल र लथालिङ्ग छ। पार्टीको विधान छ, विधि अनुसार पार्टी चलेको छैन। संगठन छ, कार्यकर्ता परिचालनको योजना छैन। केन्द्रमा त आलो पालो विधिले नेतृत्व चलेको छ, तर तल्ला कमिटीमा भाँड भैलो छ। आलो पालो नेतृत्व छ, तर स्पष्ट नीति छैन। कहिले सरकारलाई दिएको समर्थन फिर्ता लिन्छ, कहिले सत्तारूढ दलसँग राष्ट्रिय सभा चुनाव र दीर्घकालीन महत्त्वका राष्ट्रिय मुद्दामा छलफल गर्ने गरी सहमति गर्छ। दुविधामा रहेको नेतृत्व पंक्तिमै पनि एकरूपता छैन। यी सबै विषयले उठाएको प्रश्न हो के राजपालाई अध्यक्ष मण्डल फापेन? पार्टी जीवन यसरी लथालिङ्ग हुनुमा राजपाको अध्यक्ष मण्डलले काम गर्न नसक्नुलाई पनि पार्टीकै नेताहरूले जिम्मेवार ठान्न थालेका छन्। राजपा सहअध्यक्ष लक्ष्मण लाल कर्ण पार्टी एकीकरणका बेला नेता व्यवस्थापनका लागि बनाएको अध्यक्ष मण्डलको व्यवस्था प्रभावकारी नभएको स्वीकार गर्छन्। हाम्रो सन्दर्भमा अध्यक्ष मण्डल फापेन भन्दा हुन्छ, कर्णले भने। एकतापछि एकपटक मात्रै पार्टी केन्द्रीय समितिको बैठक बसेको छ। यतिसम्म कि पार्टीका पदाधिकारी नै अध्यक्ष मण्डलको कार्यशैली र काम कारबाहीप्रति असन्तुष्ट देखिन्छन्। राजपामा 3 सदस्यीय अध्यक्ष मण्डलसहित 135 पदाधिकारी छन्। त्यसबेला महन्त ठाकुर नेतृत्वको तराई मधेस लोकतान्त्रिक पार्टी, राजेन्द्र महतो नेतृत्वको सद्भावना पार्टी, महेन्द्र यादव नेतृत्वको तराई मधेस सद्भावना पार्टी, शरद सिंह भण्डारी नेतृत्वको राष्ट्रिय मधेस समाजवादी पार्टी, अनिल झा नेतृत्वको नेपाल सद्भावना पार्टी र राजकिशोर यादव नेतृत्वको मधेसी जनअधिकार फोरम गणतान्त्रिक मिलेर राजपा बनेको थियो। गत वैशाखमा बसेको पदाधिकारी बैठकमा अध्यक्ष मण्डलीय व्यवस्थाबाट पार्टी चल्न नसक्ने अवस्था आएको मुद्दा उठ्यो। नतिजा महाधिवेशनपछि एकल नेतृत्वमा जाने निर्णय भयो। विधान संशोधन प्रस्तावका लागि सहअध्यक्ष लक्ष्मणलाल कर्ण नेतृत्वमा सहमत समिति बन्यो। समितिले एकल नेतृत्वको व्यवस्था सहितको नयाँ विधान बनाएर अध्यक्ष मण्डललाई बुझाइसकेको छ। विधान महाधिवेशनपछि लागू हुने भनिएको छ, तर महाधिवेशनको कुनै टुङ्गो छैन। राजपा महासचिव एसपी सिंहको बुझाइमा अध्यक्ष मण्डल बाहेक कसैले चाहेर पनि पार्टीमा केही हुने अवस्था छैन। सिंहले भने निर्णय सम्बन्धी सम्पूर्ण अधिकार अध्यक्ष मण्डलमा छ। सचिवालय सदस्य समेत अन्य कसैको चाहनामा पार्टीमा केही हुने अवस्था छैन। महाधिवेशनबाट पार्टी एकल नेतृत्वमा नचलेसम्म पार्टी भद्रगोल तरिकाले चल्ने सिंहको आकलन छ। त्यसैले छिटो महाधिवेशनमा जानुको विकल्प छैन, उनले भने। 7 वैशाख 2073 पार्टी एकीकरण गर्दा राष्ट्रिय जनता पार्टी राजपाले एक वर्षभित्रै पार्टीको एकता महाधिवेशन गर्ने घोषणा गरेको थियो। पार्टी एकताको एक वर्ष पुग्दा पुग्दै स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन आयो र महाधिवेशन गर्ने घोषणा त्यही तुइयो। विधान संशोधन गरेर अर्का एक वर्षभित्र महाधिवेशन गर्ने प्रावधान राखियो। त्यही अनुसार राजपाले निर्वाचन आयोगलाई पनि जानकारी गरायो, तर फेरि पनि थपिएको अर्को एक वर्षभित्र महाधिवेशन गर्न सकेन। त्यसपछि 7-10 वैशाख 2076 महाधिवेशन गर्ने घोषणा गर्यो र यसपटक पनि तोकिएको समयमा महाधिवेशन हुन सकेन। गत वैशाखमा पदाधिकारी बैठकले फेरि 27-30 कार्तिकमा महाधिवेशन गर्ने गरी नयाँ मिति सार्वजनिक गर्यो। यो मिति पनि गुज्रिएको छ। महाधिवेशन गर्ने तरिका स्वरूप 2075 मङ्सिरभित्र राजपाले सदस्यता वितरण अभियान सुरु गर्यो। राजपाले पछिल्लो पटक 15 असारसम्म म्याद थपेको भए पनि सदस्यता वितरण पूर्ण भएको छैन। तसर्थ समिति गठनमा विवाद गत कार्तिकको राजपा अध्यक्ष मण्डल बैठकले कार्तिक मसान्तभित्रै वडा, स्थानीय तह, क्षेत्रीय र जिल्ला तहमा पार्टीको तदर्थ समिति बनाउने गरी जिल्लाहरूमा सर्कुलर जारी गर्यो। तर राजपाको सर्कुलर अनुसार तदर्थ समिति बनेन। राजपाले पटक पटक गरी 15 पुससम्मको समय सीमा तोक्यो। यो समयमा पनि राजपाले जिल्ला तहसम्म सबै ठाउँमा तदर्थ समिति बनाउन सकेको छैन। तदर्थ समिति गठनलाई लिएर धेरैजसो ठाउँमा विवाद कायमै छ। राजपाले केही समय पूर्व तमलोपाकै कार्यालय प्रयोग गरेको थियो, तर तत्कालीन 6 दलका कार्यालयका कर्मचारीलाई नै राखेको थियो। कर्मचारीको व्यवस्थापन पार्टी अध्यक्ष मण्डलले गर्न नसकेपछि त्यसलाई लिएर पार्टीभित्रै विवाद देखिन थाल्यो र 13 कर्मचारीलाई एकमुष्ट बिदा गर्यो।
एकीकरण पश्चात 3 तहको निर्वाचनमा भाग लिएको राजपाले प्रदेश नम्बर 2 मा समाजवादी पार्टीसँग मिलेर प्रदेश सरकार चलाइरहेको छ, तर पार्टीको गतिविधि देखिँदैन। एकीकरणको बेला राजपाका नेताहरूले छातामा सबै मधेसी जनजाति सहित उत्पीडनमा परेका समुदायको रक्षाका गर्नका लागि बनेको बताएका थिए। उनीहरूले अधिकारबाट वञ्चित सबै समुदायको छाताको रूपमा राजपा नेपाल काम गर्न समेत बताएका थिए। तर अहिले अध्यक्ष मण्डलका सदस्य पनि एउटै छातामा अटाउन छैनन्। राजपाका नेताहरूले पार्टी यसरी सुस्त हुनुमा अध्यक्ष मण्डलभित्रै रहेको मनमुटावलाई दोष दिने गरेका छन्। पार्टी एकीकरणको बेला चक्रीय प्रणाली अनुसार 6वटै अध्यक्षले पार्टीको संयोजकको भूमिका निर्वाह गर्न सहमति गरेका थिए। त्यसै अनुसार एकीकृत पार्टीको विधान बनेको थियो। सुरुमा अध्यक्ष मण्डलको संयोजक बने महन्त ठाकुर। यसका लागि राजेन्द्र महतोले पार्टीका सबैभन्दा परिपक्व र अग्रज नेता भएको भन्दै ठाकुरलाई संयोजकको भूमिकामा रहने गरी प्रस्ताव गरे। त्यसपछि ठाकुर संयोजक रहेको अध्यक्ष मण्डलले काम थाल्यो। तर 6 मङ्सिर 2075 मा अचानक राजपाले संयोजक चक्रीय प्रणाली अनुसार रहने गरी निर्णय भएको विज्ञप्ति निकाल्यो। लगत्तै महतो राजपा अध्यक्ष मण्डलको संयोजक बने। त्यसपछि क्रमशः महेन्द्र यादव, शरदसिंह भण्डारी, अनिल झा, राजकिशोर यादव र महन्त ठाकुर अध्यक्ष मण्डलको संयोजक भए। एक चक्र पूरा भएर महतो फेरि अध्यक्ष मण्डलको संयोजक बनेका छन्।